होइन नि? ए उहाँ म्यामले पैसा दिनुपर्छ तपाईँहरूलाई? पर्दैन नि होइन? र के गर्नु, दुई शब्द समयले, महत्त्वपूर्ण समयलाई चाहिँ निकालेर तपाईँहरू यहाँ आउनुभयो, राम्रो शब्द सुन्नुभयो र राम्रो पोजिटिभ शब्दहरूले लिएर तपाईँले यो प्रोडक्ट्सको बारेमा होइन, यो प्रोडक्ट्स तपाईँ यो बारेमा थाहा पाउनुभयो र तपाईँले खानुभयो त होइन, आफ्नै पैसा खानुभयो नि होइन, अरूकोबाट त होइन नि। त्यो राम्रो हो। राम्रो भएपछि हजुरलाई त्यही कुराहरू आफ्नो छिमेकी पडोसी र आफ्नो छिमेकी आफ्नो फेसबुकबाट मेसेन्जरबाट तपाईँले आफ्नो अनुभवहरू सेयर गर्नु भने एउटा मार्केटिङ भयो, नेटवर्किङ भयो, एउटा अमूल्य समयले चाहिँ होइन एउटा होइन ग्रेट होइन बढ्दै गयो भने तपाईँको बिजनेस भयो नि त। त्यही नै तपाईँको जीवनमा एउटा पिलर भयो होइन। के हो भने आफूले जानेको कुरालाई अरूले सेयर गर्ने त्यो हो नि। अरू यसमा कुनै पनि लगानी, हिजो अस्ति एकजना म अस्तिको दिनमा म जाँदै गर्दा चाहिँ म त सर अनि के बोक्नु भयो भने एउटा डिएक्सनको झोला बोक्नु भएको थिएँ, झोला बोकेर ठ्याक्कै गाडीमा थिएँ। अनि सर कहाँसम्म म भनेको, म बिर्तामोडसम्म भनेको क्या, ए हो भने। अनि घर कता गाउँमा, अनि उहाँले बोक्नु भएको थियो झोला, ए तपाईँ पनि हो भने, म पनि हो भने। अनि कहिलेदेखि भनेको, अनि उहाँले भन्नुभयो सर मैले यही एउटा कफीबाट सुरुवात गरेको भन्दै थियो, एउटा मात्र एउटा कफीबाट सुरुवात गरेको 1.5 वर्ष भयो।
झोला
पहिले मोटो थिएँ, अहिले पत्ला भयो, कुदे कुदे गरेर। अनि पहिले मोटो थिएँ, अहिले कुदेको कुदेको गर्दा चाहिँ एकदमै झिङरिङै पत्ला भयो। तर एउटा मात्र यही कफीबाट सुरुवात गरेको भन्थ्यो क्या, एउटा कफी मात्र मेरो लगानी गएको छैन, यो कफी बेच्छु फेरि सिद्धियो, फेरि आउँछु लान्छु, म इन्कम मात्र लिन्छु, म डायमन्ड नभए नि डायमन्ड भएपछि मात्र कुद्नु छोड्छु भन्दै थिएँ। उहाँले पनि धेरै धेरै धन्यवाद, मलाई असाध्यै खुसी लाग्यो। अनि कसैले अझै दुख्छ यसमा होइन, धेरै लगानी पर्छ।
डायमन्ड
अघि आफ्नो माया मनले भन्नु नि प्रोडक्ट्सको होइन, यो यसको दाम 7200 होइन, ठ्याक्कै कुकुरकै पारा आएछ, जिब्रो जिब्रो निस्किन्छ नि लामो।
20 रुपियाँ।
यो कुकुरको पारा सबैले होइन, यसको दाम सुन्ने कुकुरको दाम जिब्रो होइन, गरीमा जतिखेर कुकुरले बाहिर निकाल्छ नि त्यस्तै हुन्छ क्या। त्यो भनेको हामी नेपालीले मात्र हुन्छ, बिहारीले हुँदैन। हस् त म अहिले धेरै कुरा अनुभव त होइन, सम्पूर्ण यो होलमा उपस्थित हुनुभएका सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद। र म टिकालीको यस होलबाट बिदा हुन चाहन्छु। नमस्कार, गुड मर्निङ।
सर लानुभएको थियो। हस्, धेरै धेरै धन्यवाद उहाँलाई, एकचोटि जोरदार तालीले धन्यवाद दिउँ। थोरै आफूले आफ्नो परिचय सँगसँगै उहाँले थोरै यो चाहिँ हामीले किन गर्न जरुरी छ भनेर भनिसक्नु भएको छ। र म कति पनि ढिला नगरिकन सबैजनालाई हतार छ है, र पनि थोरै थोरै समय सबैजनाले ल्याउँ, बोल्ने बानीको विकास सबैजनाले गरौँ भन्ने एउटा उद्देश्यका साथ म फेरि पनि यस दमक स्टोकेटबाट नै हामीले भर्खरै मात्र सम्मान गरेको स्टार रुबी जस्तो पदबाट चाहिँ उहाँलाई हामीले सम्मान गरेका छौँ। उहाँको थोरै केही सेयरिङ हामी लिने नै छौँ। यस डिएक्सन कम्पनीप्रतिको, यो प्रोडक्टप्रतिको अनुभव लिएर आउँदै हुनुहुन्छ हाम्रो स्टार रुबी BP Rai sir. हजुरलाई welcome छ सर यस स्टेजमा। थोरै हजुरको टिप्सहरू पनि दिनुपर्ने भएको छ। हस्, धन्यवाद सर।
त्यतै छोडिदिउँ न।
नयाँ कतिजना आउनु भएको छ? एकैजना
ए टाढै टाढा देख्छ क्या।
नयाँ उहाँहरू दुईजना होला।
हजुर, त्यो ठिक छ।
सम्पूर्णमा happy good morning DXN.
Good
Morning
Good
morning dear.
DXN.
morning DXN.
Good morning DXN.
सर्वप्रथम आजका यो हाम्रा डाइनामिक होस्ट गर्नुहुने आलु म्यामलाई धन्यवाद। उहाँले मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा अत्यन्तै खुसी लागेको छ। डिएक्सनमा हामी यहाँ आइसकेपछि हामीसँग डर त्यस्तो लाजहरू सबै हराएर जाँदो रहेछ। हिजोको दिनमा म डिएक्सनमा जोइन हुँदाखेरि पछाडि कुनामा बस्थेँ।
आज यो डेक्सनमा बोल्न पाएन भने मलाई त खुसी लाग्दैन, एकदम अगाडि बोल्न पाएँ भने, किनभने मेरो मनको कुराहरू सबैले सेयर गर्न पाउँछु, मलाई चिन्ने गर्दछन् होइन। त्यसैले गर्दाखेरि डेक्सनमा अत्यन्तै राम्रो यो प्लेटफर्म हो। जबकि म हिजो एउटा वैदेशिक रोजगारमा नेपालबाट हिँडेको मान्छे चाहिँ खानपानको कारणले गर्दा नै होला, म पनि एउटा मुटुको समस्याले म विदेशमा नै बिराम हुनु पर्यो।
अब तपाईँ बोलेर पनि हुन्छ त दिदी।
हरेक हस्पिटलतिर
हुन्छ। भएको बनाइदिनु ल, म बोल्यो भने बनाइदिनु।
म गएँ, तर त्यो
यस्तो केयर छ पारेको। ल।
मुटु रोग निको भएन र डेक्सनको प्रोडक्सनहरू खाँदै यो आरजिजिएल अथवा यो मसरुम पाउडर एउटै नै हो, स्पाइरुलिना मरन्जी जुस खाएर 5 महिना खाँदाखेरि आज 13 वर्ष भएछ। अहिलेसम्म त्यो मुटुको के अरे समस्या मैले खेल्नु परेको छैन।
कोही
र सर्वप्रथम यहाँहरूलाई म मेरो परिचय यहाँलाई म दिन चाहन्छु।
त्यतिकै छ हुन्छ नि।
म बिपी राई, फुल फर्म चाहिँ वीरप्रसाद राई हो, बिपी राई हो। मेरो सर्ट फर्ममा बिपी राई भनेर मलाई चिन्ने गर्दछन्। र मेरो घर पूर्वी पहाडी पाँचथर जिल्ला कुम्बेवा गाउँपालिका वार्ड नम्बर 4 दशमी बजार। अहिले हाल म यहाँ दमकमै दमक 1मा बस्ने गरिरहेको छु। र आजको हामीले यति राम्ररी आजको दिनलाई चाहिँ एउटा गेस्टको रूपमा हाम्रो भीम माया तामाङ उहाँले चाहिँ हाम्रो पाहुनाले चाहिँ हामीले अत्यन्तै राम्ररी उहाँको जीवन कहानीहरू सुनाउँदै डेक्सनप्रतिको हरेक यो प्रोडक्सनहरूमा बारेमा सुनाउनु भयो। उहाँलाई सर्वप्रथम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको कतिपय नबुझेको कुराहरू हामीले सिक्ने गरेर उहाँदेखि धेरै कुराहरू सिक्ने मौका पाएको छु। त्यसैले गर्दा उहाँलाई सबैले एकपल्ट उहाँलाई तालीले स्वागत गरौँ। र हामीलाई यो यति राम्रो प्लेटफर्ममा ल्याइदिनु भने हाम्रो एउटा संसारकै यो पुरुष जिउँदो भगवान् आज यो डेक्सन उहाँले उत्थान नगरिदिनु भएको भए हामी यसरी भेट हुन सक्ने थिएन होला। जो जिउँदो भगवान्को लागि पनि एकपल्ट उहाँलाई पनि तालीले स्वागत गरौँ, जसको कारणले त हामी यहाँ भेला भएको छौँ। र आजको कार्यक्रममा यहाँ चाहिँ धेरैभन्दा धेरै नयाँ चेलीबेटीहरू मैले देखाएको छु। र अब कतिपय त मैले देख्दै गरेको चेलीबेटीहरू नै हुनुहुन्छ। र नयाँ आउने चेलीबेटीहरू डेक्सन फ्यामिलीहरूलाई चाहिँ म हृदयदेखि नै यहाँहरूलाई welcome भन्न चाहन्छु। र मलाई पनि डेक्सनप्रति चाहिँ कसरी यो स्थायी रूपी समूहमा आएँ भन्ने बारेमा मेरो अनुभव सेयरिङ म गरेर यहाँहरूलाई बताउन चाहन्छु। र तपाईँहरूलाई पनि आफ्नो आजको उपस्थितिमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ, किनभने कतिपय आजको शनिबार चाहिँ कोही माथि खरायो कटेजतिर गएर चाहिँ जिन्दगी त्यतिकै बिताइरहेका छन्। कोही चाहिँ यहाँ अहिलेको नयाँ जल्दो बल्दो भाटभटेनीतिर गएर त्यहाँ आराम आइछ, सबै भेला भएर चाहिँ त्यहाँ टाइम त्यतिकै पैसामा नष्ट गरेर बसिरहेका छन्। तर हामी आज यो यस्तो राम्रो प्लेटफर्ममा भेला भएको छौँ कि यसले चाहिँ तपाईँ हाम्रो एउटा स्वास्थ्यप्रति को एउटा नलेज ज्ञान, अनि हाम्रो समृद्धिप्रतिको एउटा ज्ञान, अनि जीवनभरि मरेर जाँदा पनि हामी एउटा खुसी भएर यहाँबाट मरेर जाँदा पनि इनाम पाउने, एउटा स्मृति पाउने, एउटा सबै हाम्रो भावी सन्ततिहरूले हामीलाई सधैँभरि मरेर जाँदा पनि हामीलाई स्मरण गर्ने ठाउँ चाहिँ यो प्लेटफर्ममा हामी भेला भएको छौँ। त्यसैले गर्दाखेरि यो अघि हाम्रो म्यामले भन्नुभयो जस्तो हजारौँ कम्पनीहरू आएको छ। त्यो कम्पनीहरूको कतिपय प्रोडक्ट्सहरू यो आयुर्वेदिक नै भनेका छन्। र हाम्रो ग्रेट लिडर भीम सरले भन्नुभयो जस्तै यहाँनिर चाहिँ यो छवटा प्रकारको च्याउ हाम्रो यो टुथपेस्टमा अथवा हरेक यो प्रोडक्सनहरूमा मिक्स गरेको हुनाले थोरै हामीले युज गर्दै जाँदा उहाँहरूको अरू कम्पनीको प्रोडक्सन र हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टमा आकाश पातालको फरक छ। त्यसैले गर्दा एकदमै हाम्रो डिएक्सनको प्रोडक्सनहरू हाम्रो मानव शरीरलाई यसलाई हामीले मिलाएर टाइम टेबल मिलाएर खान सकेमा हाम्रो शरीरमा जति पनि रोग लाग्ने हाम्रो क्षमता।